नमस्कार। अहिले हाम्रो बीचमा हुनुहुन्छ वामपन्थी नेता, विशेष गरी माओवादी निकट उहाँ नेता कार्यकर्ता पनि हुनुहुन्छ र वाम विश्लेषक पनि हुनुहुन्छ। उहाँले जति पनि आजसम्म राजनीतिक रूपमा उहाँले पूर्वानुमान गर्नुभएका कुराहरू मिलेको छ, त्यसैले पनि आदरणीय दर्शकवृन्दहरू उहाँसँग हामीले अलि बढी कुराकानी जोड्ने गरेका छौँ। र अहिले हामी सरकारको विषयमा लिएर हामी केही कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
अहिलेको यो सरकार निर्माण भयो, सरकारले त पूर्णता पनि पायो, सभामुख उपसभामुख पनि पायो। अब होइन, अब एउटा पाउन बाँकी भने राष्ट्रपति हो। अब राष्ट्रपतिको चुनाव, उपराष्ट्रपति राष्ट्रपतिको चुनाव पनि केही समयमा होला, तर त्यसले अहिले तात्विक फरक पार्दैन होइन। सरकार पूर्ण भइसकेको स्थितिमा यो सरकार कसरी अगाडि बढ्ला जस्तो लाग्छ यहाँलाई?
अहिलेको परिस्थिति के छ भन्दाखेरि तपाईँको यो बिच्छी भ्याउतो र सर्पाको कथा जस्तो छ। यहाँ एउटा अग्रगमनको प्रतिनिधित्व गरेको सरकार व्यक्तिहरू हुनुहुन्छ, एउटा यथास्थितिको प्रतिनिधित्व गर्ने व्यक्तिहरू हुनुहुन्छ सरकारमा, एउटा सेक्सन प्रतिगमन भनौँ न, जस्तो दरबारिया धर्म चाहिनेहरूको प्रतिनिधित्व गरे राजा हुनुपर्छ, यो देशमा हिन्दू धर्म पूर्ण रूपमा हिन्दू धर्म हुनुपर्छ भन्ने खालको पछाडिको पहिलेको प्रतिनिधित्व गरे हुनुहुन्छ। राप्रपाले त्यसको प्रतिनिधित्व गरेका छ, रविजी माओवादीहरूले अग्रगमनको छ, नेपाली काङ्ग्रेस एमाले यथास्थितिमै ठिक छ भन्ने खालको प्रतिनिधित्व गरे हुनाले पर्ख र हेर भन्ने रणनीति अन्तर्गतै यसको एउटा खालको आम हामी नेपाली जनताहरूले विशेष गरी यो खालको परिस्थितिमा यो चाहिँ नि अकर्मण्यतामा बसिरहेको छ अहिले। अब सिद्धान्तगत रूपमा रविजी जुन महत्त्वपूर्ण पदमा हुनुहुन्छ गृहमन्त्री, उहाँले तत्काल नै सबै चिजको परिणामहरू भटाभट मान्छेहरूले आशा गरेका छन्। उहाँले त्यो गर्न सक्ने कन्डिसन त्यसरी देखिँदैन, किन उहाँको शक्ति भनेको जम्मा 20 सिट चाहिँ उहाँले जे उहाँको पार्टीले हासिल गरेका छ, 20 सिटबाट भएकोले त्यति धेरै सिट भएकोहरूसँग जस्तो 245 सिट भएको पार्टीहरूसँग उहाँले चित्त बुझाएर काम गर्नुपर्ने हुन्छ। त्यति धेरै पछाडि भएको छ। किन नेपाली काङ्ग्रेसले समर्थन गरेको छ, एमाले पनि समर्थन गरेको छ, राप्रपाले समर्थन गरेको छ भनिसकेपछि रविजी अहिले नयाँ युवाहरूको उदयमान, मैले सबै चिज चित्त बुझाउनुपर्छ भन्ने, किनभने हिजो आम सञ्चार माध्यममा उहाँले एउटा पत्रकारिता जगतमा पनि भूमिका निर्वाह गर्दा पनि तिखो र कडा रूपमा चाहिँ तत्काल एक्सनमा जानुपर्छ भन्ने खालको भनाइहरू राख्दै उहाँ हिट भएर अहिले राजनीतिमा बाहिर आउनुभएको मान्छेलाई नितान्त कठिन र मुस्किल छ, किनभने हिजो आफैले बोलेका कुराहरू आफैले गर्न नसक्दाखेरि र त्यो वातावरण त्यस्तो हुने रहन्छ भन्ने खालको अनुभूति गर्नुभएको होला। त्यही भएको हुनाले त्यसलाई छिचोल्नको लागि
भनेपछि रवि चाहिँ तपाईँको भोलि चाहिँ आज उप प्रधानमन्त्री, भोलि तपाईँ प्रधानमन्त्री हुने अथवा त्यो बाटोमा जाने सम्भावना भन्दा पनि भोलि गएर पलायनको बाटोतिर जाने सम्भावना चाहिँ बढी छ होइन त?
अब रविजीको के छ भन्दाखेरि त्यो भनेको पर्ख र हेर भनिहालेँ मैले। अब त्यसकोमा पार्टीभित्र उहाँहरूको एउटा चाहिँ 20 जनाको मात्रै भयो भने एउटै खालको बोली हुनुपर्ने होइन। अब बिचबिचमा बोलीहरू चाहिँ फेरिँदै आइसकेपछि भोलि रविजीको पार्टी धुधा धुधा भएर टुक्रा टुक्रा भएर हिजो चाहिँ नि के अरे हाम्रो पहिलाको विवेकशील पार्टी टुक्रिए गरेर टुक्रिएर क्षेत्रविशेष हुन सक्ने सम्भावना देखिन्छ। हेर्नुहोस्, त्यस्तो खालको भित्र छिद्रहरू निक्लिएको छ बाहिर। उहाँमा एउटै ढिको 20 जना प्रतिनिधिहरू र सिङ्गो उहाँको सङ्गठनले नै एउटा उहाँलाई सपोर्ट गर्नुपर्ने ठाउँमा पनि केही कुराहरू बाहिर निस्किन थालिसकेपछि त्यसले उहाँलाई समस्या पार्न सक्छ। त्यसको लागि पनि अरूले पनि त्यसलाई षड्यन्त्रमूलक तरिकाबाट पनि उहाँको पार्टीलाई चाहिँ छेदविच्छेद गर्नेमा लागेको हुनसक्छ र उहाँलाई असिलो हुन सक्ने सम्भावना मैले देख्छु।
अनि तपाईँ यो उप प्रधानमन्त्री पदमा हुनुहुन्छ राजेन्द्र लिङ्देन, राप्रपा नेपालको अध्यक्ष, उहाँको आगमनलाई चाहिँ कसरी लिनु भएको छ?
मैले चाहिँ जानेको कुरो, मैले बुझेको कुरो, मेरो विवेकबाट भन्दाखेरि चाहिँ नि उहाँ नितान्त फस्नुभयो। किन भन्दाखेरि हिजो कमल थापा जसरी फस्नुभयो उहाँ पनि त्यसै गरी फस्नुभयो। उहाँले रुचाउँदै नरुचाएको चिजलाई उहाँले सेवन गर्न खोजिसकेपछि उहाँलाई समस्याहरू जन्मिन्छ। उहाँले आम जनतालाई चित्त बुझाउन सक्नुहुन्न, किनभने उहाँले गर्न पर्ने भनेको यो देशमा राजसत्ताको स्थापना गर्न सक्ने सम्भावना मैले देख्दिनँ र हिन्दू 86%, 82, 83% हिन्दूहरू हुँदाहुँदै पनि धर्मनिरपेक्ष बनाएर हिन्दू धर्म हिन्दू राष्ट्रको चाहिँ जुन खालको अवधारणा हिजोदेखि भएको चिजलाई चाहिँ अन्त्य गराइसकेपछि तिनीहरूमै गएर उहाँ मिसिएर अहिले घाँटी जोडेर हिँडिसकेपछि कि उहाँले सबैलाई छिचोलेर चाहिँ नि गर्न सक्नुपर्छ। संसदबाट दुई तिहाईबाट पास गराएर कमसेकम हिन्दू राष्ट्र घोषणा गर्न सक्नेमा जानुभयो भने उहाँ सफल हुनुहुन्छ होइन। राजसत्ताको विषयमा छुट्टै होला होइन, बाटो पछि। अहिले हिन्दू राष्ट्र घोषणा भइसकेपछि त राजसत्ता उसै पनि हिन्दू राष्ट्रमा राजसत्ता अनिवार्य रूपमा हुन्छ नै होइन। त्यसको प्रतिनिधित्व गरे हुनाले उहाँलाई त्यो हुन सक्ने सम्भावना म देख्दिनँ। उहाँको पार्टीभित्र पनि उहाँले त्यसैको जवाफदेही हुन सक्नुभयो, किनभने अब भ्रष्टाचार भयो, मैले दुई पैसा पनि कसरी खाएँ भने आमाको रगत खाने सर भन्ने हुन्छ। अब फेरि यो यति धेरै व्यथिति भएको ठाउँमा कतै न कतैबाट उहाँलाई त्यो कुनै ठाउँमा गएर उहाँ पनि फस्न सक्ने सम्भावना हुन्छ। त्यो भएको हुनाले उहाँले नितान्त ठुलो जोखिम पनि उठाउनु भएको छ र यो चाहिँ नि पार्टीको लागि नै हितकारी छैन भन्ने लाग्छ मलाई।
एउटा जनजातिको छोरो सबैले माया गरे, उहाँ त्यो पदमा पुग्नुभयो। अहिले उहाँ पार्टी अध्यक्ष बनिसकेपछि पार्टीभित्र पनि उहाँले कसै कुरा नसुन्ने होइन, त्यो अवस्थामा पुगेर उहाँ चाहिँ एउटा चाहिँ उन्माद भएको एउटा चाहिँ हात्ती वा बाघ जस्तो हुनुभएको छ अरे भनेर गुनासो पनि हामी सुन्न थालेका छौँ। यसलाई चाहिँ उहाँको पार्टीलाई त्यसले के क्षति पुर्याउला र जुन भनिएको थियो पहिला पहिला भन्ने हामीले सुन्ने गरेका थियौँ, जुन बोकाको टाउको राखेर बाख्राको मासु बेच्ने चलन छ भनिएको थियो, त्यसै गरी उहाँले हिन्दूको वकालत चाहिँ गर्नुभयो, हिन्दू राज्यको वकालत गर्नुभएको छ, राज संस्थाका कुरा गर्नुभएको छ, कुरा राम्रो गर्नुभएको छ। वास्तवमा त्यो तालमेल उहाँले भनिएको कुरा र उहाँको गराइमा चाहिँ त्यो स्थितिमा तपाईँ मेल देख्नुहुन्छ कि देख्नुहुन्न?
जातित्वको हिसाब किताबमा के हो भन्दाखेरि हामीले कुनै जातिलाई पनि हामीले जातित्वको हिसाबमा लिनु पनि हुँदैन। जसले कर्म गर्छ त्यो कर्म अनुसारकै बुद्धि हुन्छ, बुद्धि अनुसारकै उसले व्यवहार गर्ने कुरो हो होइन। अब जातित्वको हिसाब किताबमा अब उहाँलाई फेरि जातित्वको कस्तो हुन्छ भन्दाखेरि एउटा जनजाति भनौँ न, विशेष गरी तामाङ, मगर अनि के छ भने राई भनेको अलिक गरम रगतको स्ट्रिक्ट कुरा गर्ने हुन्छ। उहाँलाई त्यति धेरै शङ्का गर्नुपर्ने कुरो त्यस्तो लाग्दैन मलाई। तैपनि उहाँलाई केही चिजहरू गर्दा गर्दै पनि मान्छेको धेरै किचिङ्गल कुरा आइसकेपछि केहीमा चाहिँ नि उहाँले अलि हिटमा कुरा गर्नुभएको हुनसक्छ होइन। त्यस्तो त नहुनुपर्छ, किनभने उहाँले अब मुख्य कुरो म एउटा जनजातिको छोरो भए पनि तपाईँहरूको अहिले म कहाँ आइपुगेँ भन्दाखेरि तपाईँहरूको ब्राह्मणहरूको विशेष गरी हिन्दू धर्म ब्राह्मण क्षेत्रीको धर्मलाई मैले अगालेर त्यसको रक्षा गर्नलाई मलाई चाहिँ नि तपाईँहरूले ल्याइदिनु भएको छ भनेर उहाँले कतिपय ठाउँमा भनि पनि राख्नु भएको छ। तपाईँले धर्मलाई बिर्सिनुभयो भनेको छ त्यसमा। त्यसो भएको हुनाले त्यस्तो खालको उन्मत्त त भन्नु मिल्दैन, किनभने मान्छेमा ज्ञान भइसकेपछि उन्मत्त हुँदैन। ज्ञान नभइकन हाम्रो हिन्दू धर्म संरक्षणको लागि भनेर आउनुहुन्न। उहाँले अध्ययन पनि गर्नुभएको छ, धेरै चिजहरू मैले बुझेको छु। एक दुईवटा कार्यक्रममा पनि उहाँसँग सँगै भएँ। त्यसो भए पनि त्यस्तो लाग्दैन। तैपनि छोटो समय छ, यसलाई कमसेकम 1 महिना 1.5 महिना 9 महिनाको त के 3 महिनाको त 90 दिनको त चाहिँ एउटा पिरियड भन्छ मान्छेले होइन। त्यसो भएको हुनाले हामीले अहिले नै कसैप्रति शङ्का गरिहाल्नुपर्ने बेला भइसकेको छ।
तपाईँ यो चारैतिर फर्केर बसेको यो दललाई चाहिँ सम्हालेर एकदम एउटै उद्देश्य एउटै चाहिँ बाटोमा हिँडाउन चाहिँ प्रचण्डलाई कतिको सजिलो होला त?
यो त कस्तो हुन्छ भन्दाखेरि तपाईँको प्रचण्ड कमरेडको त अब जम्मा सिस नै भनौँ न, नितान्त थोरै त्यत्रो पार्टी त्यत्रो जनयुद्ध हाँकेर म आदि नेपाल मेरो हातमा छ भनेर मैले चाहिँ यति धेरै चाहिँ यो मदेखि केही पनि छैन, न स्वर्ग छ न मत्य छ न पताल छ, केही छैन, मै हो सबै भनेर त्यति धेरै चाहिँ नि भनौँ न उन्मत्त भएर एकचोटि पुरो मत हात्ती काजी निस्किनु भएको मान्छे अहिले लुरुक्क परेर ओली कमरेड कहाँ गएर ल अब मलाई प्रधानमन्त्री तपाईँहरूले बनाइदिनु पर्यो भनेर उहाँले त त्यो मागे कमण्डलु लिएर मागे जस्तो हो। उहाँका त्यति धेरै प्रचण्डज्यूले अरूले जे भन्छ
भनेपछि तपाईँको 100 दिन कुर्ने, अहिले बेला भएको छैन, अनुमान गर्ने, पूर्व अनुमान गर्ने भनेर चाहिँ तपाईँहरू जस्तै विश्लेषकले भन्ने, आम जनताले त्यसरी बुझ्ने, अहिले कराउने बेला छैन, हेरेर पर्खको रणनीतिमा बस्ने, 100 दिनपछि चाहिँ अब चाहिँ यो काम रहन्छ भन्ने कुरा हामीलाई थाहा थियो, त्यस कारणले गर्दा यो कामै छैन भनेर अनि त्यो खालको एउटा चाहिँ आवाज, विरोधको आवाजहरू सुरु हुने र उसले चाहिँ प्रधानमन्त्री पदबाट चाहिँ बहिर्गमनको बाटो चाहिँ अब चाहिँ कसरी चाहिँ सब ल्यान्डिङ गर्न सकिन्छ त्यतिर रोज्नुपर्ने अवस्था आउन सक्ला होइन त?
त्यस्तो भन्दा नि उहाँले जुन दिनसम्म बस्ने वातावरण मिल्छ। अब दुईवटा पार्टी जुन यो देशमा प्रजातन्त्रको अन्त्य भइसकेको जस्तो छ, किन भन्दाखेरि प्रजातन्त्रमा त प्रतिपक्ष हुन्छ, यहाँ त अहिले एकै ठाउँमा आएर चाहिँ जोडिया कुरो रह्यो होइन। यहाँ के भने यहाँ त प्रजातन्त्र आइसकेको रहन्छ भन्ने अनुभूति हुन्छ, किनभने प्रजातन्त्रमा सशक्त खालको प्रतिपक्ष नभई सत्ता टिक्नै सक्दैन। यहाँ सशक्त खालको प्रतिपक्ष नभएको अवस्था हो। नेपाली काङ्ग्रेसले
भनेपछि त्यति सजिलो चाहिँ छैन प्रचण्डलाई सरकार हाँक्नलाई अहिले पनि।
सजिलो भन्दा पनि उहाँलाई त 24 घन्टा लाग्नुपर्छ र धेरै मान्छेको मुख्य कुरो अलिकति विश्वासको सङ्कट पनि छ नेपाली काङ्ग्रेसले हिजो टाउका मूल्य उसैले तोकेको, एमाले टाउका मूल्य उसैले तोकेको, दरबारले टाउका मूल्य उसैले तोकेको, आफ्नो पार्टीको मान्छेहरू पनि इमान्दार कार्यकर्ताहरू र उहाँलाई आफ्ना नजिकका मित्र भनेकोले सबैले छोडेर बाहिर गइसकेको अवस्थामा थोरै मात्रै मान्छेले जितेको अवस्थामा उहाँलाई त्यति सजिलो छैन। मान्छेको के भन्छ भने यो चाहिँ पापड बेल्ने भन्छ होइन, त्यसो भएको हुनाले कठिन छ, कठिन घडी छ।
कठिन छ भनेर भन्नुभयो, तैपनि अब सकारात्मक सोचौँ, सफल हुनुपर्छ, बनाउनुपर्छ भन्ने यहाँको आशय पनि हामीले बुझ्यौँ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धन्यवाद मलाई यति भन्न बोल्न दिनुभएकोमा, र उहाँहरूले पनि सचेत भएर फुकेर हेरेर कदम चाल्नुहुन्छ र आम नेपाली जनतालाई फेरि दुःख दिनुहुन्न भन्ने मेरो आफ्नो भनाइ पनि राख्दै तपाईँलाई धन्यवाद दिन्छु।